का सृष्टिकर्ता, जगतकै महान मालिक, सर्वशक्तिमान परमात्मा हजुरलाई करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी आज हामीलाई सत्य बाटो देखाइदिनु भएको छ, सत्य मार्ग डोराउनु भएको छ, आत्माको परमात्मालाई चिनाइदिनु हुने यसै केन्द्रको सर हजुर, म्याम हजुरलाई सधैँ टाढाबाट सम्मान गर्थ्यो भने आज सर हजुर, म्याम हजुरकै आसपासमा काखमा बसेर महिमा गर्न पाएको छ। सर म्यामको लागि शिरभन्दा उच्च सम्मान र नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी यसै केन्द्रको सर हजुर, म्याम हजुरहरू, लिडर सर, लिडर म्याम र लगायत सम्पूर्ण वाद्यवादनको सर हजुर, म्याम हजुर र टाढा टाढाबाट पाल्नुभएको परमेश्वरको सन्तानहरू र जति पनि अन्य शाखाबाट आउनुभएको प्रमुख सर हजुर, लिडर सर, लिडर म्यामहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीलाई सत्य बाटो देखाइदिनु भयो, सत्य मार्गमा डोराउनु भयो। हाम्रो जलबिरे शाखाको ज्ञानबहादुर सर हजुर र दुर्गा म्याम हजुरलाई पनि शिर झुकाई नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी जति पनि आज परमेश्वरको सन्तानहरू विश्वासको साथ जति पनि दुःख कष्टहरूलाई त्यागेर आज परमेश्वरको महिमामा अगाडि बढिरहनु भएको छ, आशा बोकेर आउनुभएको छ, सम्पूर्णले आशा भरिपूर्ण परमेश्वरले दिइसक्नुभयो भन्दै तपाईँहरूमाझ जुगल गाउँपालिका 4 शाखा कात्तिके शाखाको तर्फबाट म गीता श्रेष्ठको तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी प्रमुख सर हजुर नारायण श्रेष्ठ सर हजुरलाई पनि शिर झुकाई नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी गवाहीतर्फ गए, परमात्मा हजुरलाई चिन्नु नै मेरो लागि ठुलो गवाही हो। यस स्टेजमा आएर यति हजारौँको लोकमा भिडमा बोल्न नसक्ने मान्छे म आज परमेश्वरले ह्याकको आत्मा दिएर यसरी उभ्याउनु भएको छ कि पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। मसीह येशूको नाउँमा सबैले परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। जति सम्मान गरे पनि परमेश्वरको लागि कमै छ पिता। हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। हिजोको दिनमा धेरै तडपेका थिए, धेरै गलेका थिए, धेरै लत्रेका थिए। संसारको ढोका ममाथि बन्द भएको जस्तो मलाई लाग्थ्यो, तर परमेश्वरको ढोका त सदा सर्वदा खुल्ला रहेछ। परमात्मा मलाई थाहा थिएन, हजुरले चुन्नु भएको रहेछ पिता। हजुरलाई यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हिजोको दिनमा म जतिखेर पनि बिहान बेलुकै पूजापाठ गर्थेँ, सांसारिकमा हुँदाखेरि जहिल्यै पनि मठ मन्दिर धाउँथेँ, चिज वस्तुलाई ढोगेका थिएँ हजुर, कहिल्यै सुख शान्ति थिएन मेरो जीवनमा। सदा सर्वदा रोइरहनु पर्ने जीवन थियो। हरेकमा मेरो जीवनमा कहिल्यै खुसी आएको थिएन। म जुटेको मेरै श्रीमानको कारणले हो। उहाँ जतिखेर पनि कुलतमा फँसेका थियो। सधैँ मेरो यो मन कति रोएको थियो, मेरो पिता जान्दछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र गर्दै जाँदा जति पनि मैले भोक भोकै देव तीर्थलाई माग्दै गएँ, कहिल्यै पनि मेरो जीवनमा सुख शान्ति थिएन। दिनभरि व्रत बस्थेँ, जतिखेर पनि रुनु पर्थ्यो। त्यति बेलाको संसारिक अवस्थामा जे मैले मागेँ त्यो पुरा हुँदैन थियो संसारमा। बिहान पूजा गर्थेँ, बेलुका पूजा गर्थेँ, कहिल्यै पनि सुख शान्ति आएको थिएन। जब सुख शान्ति त मैले आज परमेश्वरको मन्दिरमा आएर पाएको छ पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सुसमाचार सुनाउनु भयो मेरो बुवा हजुर, मम्मी हजुरले। आज बुवा अग्रज बनेर, लिडर एकदम अग्रज बनेर परमेश्वरको महिमा हाँक्ने योग्य पिताले बनाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी बुवा र मम्मीले एकदमै मलाई सुसमाचार सुनाउनु भयो। जति बेला पनि सबैले तिमीलाई माता भन्छ, माता जस्तै बनेर रुएर बस्ने हो कि परमेश्वरको मन्दिरमा एकचोटि तिमी गएर हेर भन्नुभयो। र म मम्मीको बुवाको कुरा मानेर म गएँ। गइसकेपछि हजुरले गरिदिनु भयो, उहाँमा पनि ईश्वरको भरिपूर्ण र नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र गरनसँगै गरिसकेपछि सधैँ सधैँ पूजा गर्ने मान्छे मलाई त्यसै दिनबाट पूजा गर्ने मनै लागेन। मनको थाली त मनमै रहेछ, दियो बत्ती पनि आत्मामै रहेछ भन्ने चिन्यो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र महिमा जुड्दै जाँदा सबै राम्रो भयो। त्यस पछाडि राम्रो हुँदै जाँदा हुँदै जाँदा महिमैसँग हालत आउँछ भनेको त सुनेको थियो, तर सबैलाई गवाही दिएको थियो। मलाई त्यतिखेर त्यति ठुलो ठुलो गवाही दिएको थिएन। जुड्दै गएँ, जुड्दै गएँ। गइसकेपछि मैले परमेश्वरलाई मागेको थियो, पिता मेरो घर त ढुङ्गा माटोले बनेको घर छ, यो भूकम्प अगाडिको घर जति भाँचिनु भाँचिसकेको थियो, 2 तलाको घर थियो, भूकम्पको घर, त्यसै घरमा म बसिराखेको थियो, आजसम्म पनि बसेको छ। तर परमेश्वरलाई मैले मागेको थियो, पिता हजुरको इच्छा र योजना के छ? हजुरको योजना त ठुलो छ, मेरो सोचले होइन, हजुरको सोच धेरै ठुलो छ पिता। हजुरले भन्नुभएको थियो मागे त पाउनेछ, खोजे त भेटाउनेछ भन्नुभएको थियो। चट्टानमा पनि हजुरले पानीको मूल फुटाइदिनु भएको छ। मरुभूमि जस्तो ठाउँमा पनि तिमीले विश्वास गरेर माग्छौ भने, जतिकै रायोको दाना जति मात्र तिमीले ममाथि विश्वास गर्छौ भने तिम्रो नबनेको काम मैले बनाउनेछ, त्यस ठाउँमा पनि मैले मूल फुटाइदिनेछ भन्नुभएको थियो। साँच्चै मेरो जीवनमा आज परमेश्वरले काम गरेर देखाउनु भएको छ। र आज मैले माग्दै गएको थियो, पिता मेरो पनि इष्टमित्र आउँछ होला, सबैले मलाई संसारको ढोका बन्द गरे पनि, हजारौँ ढोका बन्द भए पनि हजुरको एउटै ढोका त खुल्ला छ, मेरो पनि आफ्नो इष्टमित्र म अनुसारको त आउँछ होला परमात्मा, हजुर जान्नुहोस् मलाई यो छेउकै जग्गा मन परेको छ पिता, हजुरमा इच्छा छ र मलाई मेरो आउँछ, मेरो भागमा रहेछ भने मैले पाउँछ पिता, तर म जबरजस्ती गर्दैन भनेर मैले सम्मान छुटाएको थियो। पितालाई धन्यवाद यीशु मसीहको नाउँमा। र छुटाउँदै गइसकेपछि मैले परमात्मालाई माग्दै गएँ। त्यो जग्गा जतिजना मान्छेले हेरे पनि लास्टमा जग्गा धनीले तिमीलाई नै दिन्छु भनेर फोन गर्नुभयो। र मैले पास गर्ने क्रममा पनि शैतानले लडाएको थियो हजुर, मलाई केही नभएको मान्छे 2 गते पास गर्नुपर्छ भन्दा मलाई 1 गते राति नै एकदमै दाहिने कोखा पुरै सोल हानेर एकदम बिरामी बनाएको थियो। यति धेरै कष्ट बनाएको थियो, म त बोल्नु नसक्ने, इमर्जेन्सी मलाई लानु परेको थियो। त्यसै क्रममा दुर्गा म्याम हजुरको घर नजिकै छ, त्यसमा मैले म्याम हजुरलाई चङ्गाइ लिएँ। चङ्गाइ लिइसकेपछि त्यो हस्पिटलमा सक्दैन भनेपछि मलाई धुलिखेल हस्पिटलमा एडमिसन गर्नुभयो। र त्यहाँ जाँदाखेरि मलाई सास पुगेको थिएन हजुर, एकदमै गाह्रो बनाइराखेको थियो शैतानले, एकदमै लडाएको थियो। सबै शरीरहरू जाँच्दै जाँदा भन्नुभयो कि तपाईँको रगतमा पनि इन्फेक्सन छ, पिसाबमा पनि इन्फेक्सन छ, छाती पुरै फोक्सो सुन्निएको छ, फोक्सोभरि पानी जमेको छ, किडनी पुरै ठुलो ठुलो भएको छ, किडनी एउटाले कामै गर्दैन, किडनीमा पनि स्टोन छ, तपाईँको किडनीमा पनि पुरै पानी जमेपछि अब त्यो सबै खतम भइसकेको छ। र त्यस पछाडि भन्नुभयो फेरि पनि पाठेघर पनि तिम्रो खतम भइसक्नु आँटेको रहेछ, पुरै फोकै फोका छ, तपाईँलाई अब अपरेसन गर्नुपर्छ भनेर डाक्टरको मुख भई शैतानी आत्मा बोलेको रहेछ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यस पछाडि त्यस्तो गर्दै जाँदा म एकदमै हस्पिटलमा लडायो, 7 दिनसम्म, 8 दिनसम्म, 9 दिनसम्म पुऱ्यायो मलाई। त मैले मागेँ बाहिर बसेर, म्याम हजुरलाई फोन गरेँ। म्यामले भन्नुभयो डरको आत्मा होइन, लिडरको आत्मा लिएर तपाईँ मान्नु, तपाईँलाई ठुलो महिमा आउनको लागि होला म्याम हजुर, मन कमजोर नगर्नु होला भन्नुभएको थियो। दुर्गा म्यामलाई फेरि पनि शिर झुकाई नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि हरेकमा त्यस्तो समस्या देखायो, भन्नुभयो त्यो परमेश्वरले तिमीलाई 8औँ दिन, 9औँ दिन, 10औँ दिन लडाए पनि उठाउनेवाला म छु सन्तान, तिमीलाई मैले डरको आत्मा दिएकै छैन, तिमीलाई लिडरको आत्मा दिएर अगाडि बढाएको छ भन्नुभएको थियो। नभन्दै परमेश्वरले आज मलाई त्यस्तो ठाउँबाट मैले बेडमा बसेर म अपरेसन नगर्ने, म यो ठाउँबाट म अपरेसन गर्ने होइन, म त परमेश्वरको सन्तान हो, भोलि महिमा जानुपर्छ भनेर मैले पितालाई मागेको थियो। त्यो क्रममा मेरो खुट्टा पनि टेक्नै नमिल्ने भइसकेको थियो। त पछि खुट्टा पनि मैले परमेश्वरलाई माग्दै गएँ, ठिक भएको मलाई पत्तै भएन। पितालाई धन्यवाद यीशु मसीहको नाउँमा। र मेरो बुवा हजुरले भन्नुभयो डाक्टरलाई, मेरो छोरीलाई कुनै पनि हालतमा अपरेसन गर्दै गर्दैन, उहाँले अपरेसनको थेरापीमा अहिले तुरुन्तै लानुपर्छ भनेर मलाई व्हिल चेयरमा पुऱ्यायो। मलाई दुनियाँ सिटी स्क्यानदेखि एमआरआई संसारै गरायो, भएको पैसा त्यति बेला पनि लुटेको थियो। तर आज परमेश्वरले मलाई यति ठुलो महिमा दिनको लागि रहेछ। संसारमा माता भनेको थियो, तर परमेश्वरको दाता बनाउनलाई रहेछ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। संसारबाट तुच्छ बनाएकोलाई आज पिताले उच्च स्थानमा राख्नुभएको छ। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ म मसीह येशूको नाउँमा। र त्यसै क्रममा म्याम हजुरले भन्नुभयो उता शाखामा जानुहोस्, उता शाखामा तपाईँले गोकर्ण शाखामा सृष्टि म्याम हजुर र सागर सर हुनुहुन्छ, त्यहाँ जानु भन्नुभयो। उहाँ सर म्यामलाई पनि शिर झुकाई नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यहाँ गइसकेर उहाँ म्याम हजुरकोमा गएर उठेर गवाई भने, गवाई भनिसकेपछि जो कि सासै फेर्नु नसक्ने त्यस्तो बिरामी जबरजस्ती हस्पिटलबाट बुवाले निकाल्नुभयो। कुनै पनि हस्पिटलमा लिँदै लिँदैन भनेर हामीलाई इन्कार गरेर जबरजस्ती पठाउनु भयो। तर परमेश्वरको मन्दिरमा गएको थियो, ठुलो महिमा दिनुभएको छ आज पिताले। संसारबाट अपरेसन गर्नुपर्छ भनेको मान्छे आज 2 वर्ष भइसक्यो, अपरेसनै नगरिकन यसरी उभिनु सक्ने शक्ति र सामर्थ्य परमेश्वरले गर्नुभएको छ। त मलाई गर्ने परमेश्वरले हजुर हामीलाई पनि गरिएको छ। धन्यवाद गर्छु म मसीह येशूको नाममा। यस्तो शक्तिशाली परमात्मा हुनुहुन्छ, यस्तो जीवित जीवन दिनुभएको छ। आज शाखा चलाएको पनि भर्खरै 9 महिना भइसकेको छ। परमात्मा हजुरको अझै पनि अझ एकदमै ह्याक्ने योग्य र क्षमता आशिष परमात्माले दिइसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो यिनै वचन गवाईद्वारा सम्पूर्णको सुख शान्तिमय बितो, सबैलाई एकदमै परमेश्वरको भरिभरो आशिष परिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु। यस स्टेजबाट ओझेल चाहन्छु। हस्त धन्यवाद येशू मसीहको नाममा।
आशीर्वाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सम्पूर्णलाई ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, मनको ईश्वरलाई चिन, तिम्रो जीवन सुधारिन्छ भनेर हामीलाई ईश्वर चिनाइदिनु भयो। जगतकै अग्रज अगुवा, विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा शिर झुकाएर नम्र नमस्कारको साथै सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी फेरि धन्यवाद गर्छु केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादन क्यामेराम्यान सर हजुर, म्याम हजुर, म्याम हजुरहरू, सर हजुरहरू लगायत ठाउँ ठाउँबाट पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख, लिडर सर हजुर, म्याम हजुर लगायत सम्पूर्ण आत्मिक जनहरूप्रति पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चौतारामा सत्यताको दियो बाल्नुहुने चन्द्र सर हजुरको समस्त घर परिवारमा पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी गवाहीतर्फै लागेँ। मैले ईश्वर चिनेको थिएँ मेरो बाबुको कारणले। जुन दिन ईश्वरले मलाई चुन्नुभयो, ईश्वरले मलाई बाबुको कारणले चुन्नुभएको थियो। बाबुमा रोग थियो, बाबु ईश्वरको छोरा एउटा थियो, तर रोग हजारौँ थियो बाबुमा। स्कुल जान सक्दैन थियो, पढ्न सक्दैन थियो, लेख्न सक्दैन थियो, खान हिँड्न बोल्न केही सक्दैन थियो। स्कुलमा पठाइदिएको थिएँ। त्यसपछि 12 वर्ष भएपछि बाबुमा एकदमै छोप्ने काम्ने व्यथा आयो। 1 घन्टामा 5 पल्ट मर्थ्यो बाबु, 5 पल्ट बिउजिन्थ्यो, जिउँदो हुन्थ्यो। आज जिउँदो लासलाई पिता परमात्मा सदाको लागि जीवित परमात्माले बनाइदिनु भयो। आज खडा भएर स्टेजमा आएर महिमा गर्ने योग्य बाबुलाई बनाउनु भएको छ। बाबु उठेर नमस्कार गरिदिनुहोस्। ईश्वरले जीवित बनाइदिनु भयो। बाबुको कारणले गर्दाखेरि हामी एकदमै दुःख कष्ट दलदलमा थियौँ। सदा सर्वदा झै झगडाको भइरहन्थ्यो। घरमा दुईजनाको झगडा हुँदा चारजनाको एकदमै तहस नहस चारजना चारतिर भएको थियो। कहिल्यै पनि बाँच्न पाएका थिएन, सुखको घाँस खान पाएका थिएनौँ, खालि रोएर दुःखको घाँस खानु टिप्नु पर्थ्यो, त्यो पनि सदा सर्वदा रोइरहनु पर्थ्यो। समाजले फाल्नुभयो, वडाले फाल्नुभयो, गाउँटोलले, प्रशासनले फाल्नुभयो, तर आज ईश्वरले टपक्क टिपेर यो जीवन दिनुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, त्यसपछि ममा पनि अनगिन्ती समस्या थियो। मलाई ग्यास्ट्रिक भएर अल्सर भइसकेको थियो। 500 एमएलको झोल एकैचोटि खानु पर्थ्यो, चक्की त दैनिक खाइरहनु पर्थ्यो। 13 वर्षको उमेरमा लडेर ढाड भाँचिएको हो कि या के हो मलाई थाहा थिएन, पितालाई थाहा थियो। महिमा गर्दै गएँ, अब म पनि फेरि महिमा गर्छु भनेर यहाँ केन्द्रमा आइपुगेँ। केन्द्रमा आएको दिनमा परमात्माले त्यो ढाड यस्तो पड्काइदिनु भयो, पड्केको दिनबाट ढाडलाई सिधा बनाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यति मात्रै थिएन, एकदमै मलाई एकदमै पाइल्स भएर म महिनौभरि रोएर बस्नु पर्थ्यो, सधैँभरि रुनु पर्थ्यो। जाडोमा त तैबिसेको हुन्थ्यो, गर्मीमा त सेकेर बस्नु पर्थ्यो, गर्मीको बेला सेक्नु पर्थ्यो, मलाई सधैँ इँटा तताएर सेक्नु पर्थ्यो। त्यो पनि परमात्माले महिमामा टेकेको दिनमा येशू मसीहमा हटाउनु भयो। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
आज परमेश्वरले मरुभूमिमा पनि मूल फुटाएर दिन्छु तिमीले माग त पाउनेछ भन्नेको ठाउँमा 4 मुरी धान फल्ने ठाउँमा आज 20 मुरी धान फल्ने बनाउनु भयो, 40 भारी मकै फल्ने बनाउनु भयो, आज 30औँ 40औँ बोरा आलु फल्ने बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो दिन महिमा जुट्ने बेलामा एक पाथी चामल ल्याउँदा एक दिनलाई मलाई पुग्न गाह्रो थियो हिजोको दिनमा। आज त्यही घरमा आज 40 मुरी धानको भकारी भकारी अड्याउने ईश्वरले बनाइदिनु भयो भने करोडौँको धन सम्पत्ति सबै दिइसक्नुभयो। ढुक्क छु पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी असारको बेला थियो, मेरो मम्मीले भन्नुभयो, नानी मलाई त मेरो घुँडाको पाङ्ग्रा फेर्न पर्छ भनेको छ, के गर्ने भन्नुभयो। पिता धन्यवाद, तपाईँको छोरीको घुँडा तपाईँले सृष्टि गर्नुभयो, तपाईँले बनाउनु भयो, तपाईँले रच्नुभयो। म जान्दिनँ, यो लट्ठी टेकेर मेरो आँखाले देख्न नपरोस् पिता, ठम ठम हिँडेर काम गर्ने बनाउनुहोस् भन्दा आज त्यो अपरेसन गर्नै नपर्ने, पाङ्ग्रा फेर्नै नपर्ने बनाइदिनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी बुवा हजुरलाई त्यस्तै समस्या रहेछ, मलाई थाहा थिएन। असारको बेलामै आमा सँगसँगै बिरामी हुनुभएको रहेछ। डाक्टरले काठमाडौँमा चेकअप गराउँदा पनि अपरेसन गर्नुपर्छ दुवै आँखा भन्नुभएको रहेछ जाडो महिना आएपछि तपाईँको। अनि फेरि 2 लाखभन्दा बढी लाग्छ, आँखा अपरेसन गर्न सम्भव छैन, हुन्छ कि हुँदैन सम्भव छैन भन्नुभएको रहेछ। मलाई थाहा थिएन, यो तिहारभन्दा पछाडि लगभग 12-13 गते कार्तिकको मैले थाहा पाएँ, ईश्वरलाई जिम्मा लगाएँ। आज पुसको 6 गते चेकअप गराउन जाँदाखेरि परमात्माले अपरेसन गर्न नपर्ने बनाइदिनु भयो। बुवा उत्साहित भएर आज केन्द्रमा महिमा गर्न आउनुभएको छ, बुवालाई खडा बनाएर ल्याइदिनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी मैले शाखाको गवाहीलाई पनि जोड्न चाहेँ। शाखामा हरेक गवाही दिनुभएको छ। क्यान्सर भएर एकदमै पाठेघर फाल्नुपर्छ भनेर एकदमै इन्डिया लानुपर्छ भनेको थियो। लिडर म्याम हजुर, सम्झना म्याम हजुर आज यहीँ आउनुभएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। होइन, एकजना म्याम हजुर हुनुहुन्छ, पाठेघरको मासु काटेर इन्डिया पठाइदिनु भएको थियो यो अस्ति यो मङ्सिरको टाइममा। त पिताले ठिक बनाइसक्नुभयो, जवाफ दिएको थिएँ, सही सलामतको आशिष परमेश्वरले दिनुभएको छ। तपाईँको क्यान्सरै छैन भनेको थियो, क्यान्सर छैन भनेर रिपोर्ट आएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्माले हरेकलाई आशिष दिनुभएको छ। क्यान्सर भएर फाल्नु भएको थियो, कहीँ गएर उद्धार पाउनु भएको थिएन, पूजा गर्दा गर्दा हात सबै फुटेको थियो। म्याम हजुर आज त्यस्तो रोगबाट पनि ईश्वरले ठिक बनाएर यहीँ ल्याउनु भएको छ। आज परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जीवन परमेश्वरले दिनुभयो, पितालाई धन्यवाद गर्छु। यस्तो महान पिता पाएका छौँ हामीले। हरेक दुःख र दलदलमा थियो। म्याम हजुर मैले पूजा गर्दा गर्दा मेरो हात यस्तो भएको छ भन्नुहुन्थ्यो, यो पूजा होइन, स्वर्गको पूजा गर्नुहोस्, ईश्वरको पूजा गर्नुहोस्, ठिक भइसक्यो भनेको थिएँ। त आज परमात्माले ठिक बनाएर सबैलाई जोडेर ल्याउनु भएको छ, उठाउनु भएको छ, बोलाउनु भएको छ, टिठ्याउनु भएको छ। पिताले एकदम महान काम गर्नुभएको छ, हरेकलाई जीवन दिनुभयो पिता। त मैले भने पिता, म जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट मेरो जीवन हजुरमा सुम्पे भने घर परिवार सम्पूर्ण महिमामा जुट्नु हुने नहुने सम्पूर्णलाई पनि ईश्वरकै मन दिन सक्ने आत्मा सबैलाई दिनुहोस् भनेर मागेको छु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक दुःख कष्ट दलदलले हामीलाई फसाएको थियो। सर हजुर हुनुहुन्छ, आज यहीँ नै आउनुभएको छ उहाँ पनि। मलाई थाहा थिएन, म्याम हजुर आएर गवाई भनेपछि थाहा पाएँ। मेरो सर हजुर हस्पिटलमा बेहोस अवस्थामा छ। म्याम हजुर उठ्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, सबै भेट्न आउनुहुन्छ, डाक्टरले बाँच्दैन भनेको छ भन्नुभयो। पिता धन्यवाद, मैले यो वचनमा बोलेको हजुरको वचन त पुरा भइसक्यो भनेको थिएँ। आज यहीँ आउनुभएको छ, फेरि उहाँलाई पनि चुनेर पिताले सबैलाई उत्साहित गराउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जगतलाई बनाउनु हुने ईश्वर, रगतलाई बनाउनु हुने ईश्वर, आमाको गर्भमा एक थोपा रगतबाट रच्नु हुने ईश्वर सम्पूर्णलाई भलाचङ्ग बनाइसक्नुभयो, सम्पूर्णलाई ठिक बनाइसक्नुभयो, आशिषको मूल फुटाइदिनु भयो पिता, अझै विश्वासको योग्य बनाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माले त हरेक गवाई दिनुभएको छ, पाइलाई पछि मूल फुटाउनु भएको छ, ममा हरेक आशिष दिनुभएको छ। परमात्मालाई सँग कुरा गर्दाखेरि एकदमै शरीरमा पुरै चिलाउने, डाबर आउने, फुट्ने, पानी हाल्न नहुने भएको थियो पिता। आजबाट यो गवाईद्वारा परमात्माले च्वाट्टै निको बनाइसक्नुभयो, कुनै समस्या छैन परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरो मुखलाई ईश्वरले दिनुभएको गवाई, ईश्वरको आत्माबाट दिनुभएको ईश्वरको कामको प्रशंसा गर्ने योग्य यति बनाउनु भयो। कुनै समयमा परमात्माले चुन्नुहुन्छ त हरेक गवाई जोड्नेछु भन्दै हरेक गवाई जोड्नेछ भन्दै परमात्मालाई धन्यवाद गर्दै हाम्रो सर हजुर म्याम हजुरलाई अझै भरिपूर्ण आशिष दिइसक्नुभयो, परिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्दै यस स्टेजबाट बिदा हुन्छु। हस्त धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोक
शक्तिमान जगतको मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर देश विदेश गाउँ सहर जहाँ पनि परमात्मा आत्मामा हुनुहुन्छ, आत्माको पितालाई चिन भनेर हामी सम्पूर्णलाई चिनाउने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँको परिवारलाई उच्च सम्मान गर्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यस्तै गरी केन्द्रीय सर हजुर, म्याडम हजुर सम्पूर्णलाई उच्च सम्मान गर्छु। वाद्यवादनमा रहनुभएको, ठाउँ ठाउँबाट आउनुभएको प्रमुख उपप्रमुख लिडरजन सम्पूर्ण परमेश्वरका पवित्र सन्तानलाई पनि उच्च सम्मान गर्छु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र सञ्चालन गर्ने हाम्रो केशर आले सर हजुरलाई पनि उच्च सम्मान गर्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमेश्वरकोलाई चिन्न पाउँदा आनन्दको जीवन परमात्माले दिनुभएको छ। परमेश्वरको सन्तान भएको त 7 वर्ष पुगेर 8 लाग्यो, तर परमेश्वरलाई चिनेर वचनमा गहिरिने सत्य परमात्माको आराधना गर्न लागेको 3 वर्ष पुरा पुगेर 4 लाग्यो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त आज जुन दिन रोमी 10:9 अङ्गीकार गरेर परमात्मालाई पिताजी र येशू मसीह गुरुलाई गुरु भनेर मानेको थिएँ, त्यो दिनबाट जति पनि समस्याहरू, रोगहरू, कष्टहरू, बाधा अवरोधहरू शैतानले राखेको थियो, त ती सम्पूर्णलाई परमेश्वरले पाउको धुलो बनाएर हटाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। दलदलमा थिएँ, अशान्तिमा थिएँ, परमात्मालाई नचिन्दा दुःख कष्ट थियो, काम गरेर पनि कामको जस नपाउने, हरेक कुरामा अशान्ति थियो भने आज परमात्मालाई चिन्दाको दिन आनन्दको जीवन, स्वर्गको के अरे मुकुट परमात्माले हामीलाई प्राप्त गराउनु भएको छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो छटपटापको जीवन थियो, दुःखमा थिएँ, कति धेरै अशान्ति थियो घर परिवारमा। सर हजुर एकदमै मानसिक रोगले कति ठाउँमा लाँदा सन्चो नभएर गोर्खा ल्याएर लामाकोमा ल्याएर 5000को बुटी बाँधेको थिएँ संसारमा छँदाखेरि। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, ग्रहण गरेँ, त्यही दिन मैले ग्रहण गरेको थिएँ। मेरो सर हजुरको बुटी पनि मैले काटेर फ्याँकिदिएको थिएँ। मैले ग्रहण गरेको थिएँ। मलाई यस्तो लाग्यो कि मैले ग्रहण गरिसकेपछि मेरो सर हजुर सम्पूर्ण परिवारलाई परमेश्वरले कार्य गर्नुभयो भन्ने यति ठुलो विश्वास आयो। त्यो दिनबाट आजसम्म कुनै ट्याब्लेट खान परेको छैन हजुर। परमेश्वरले सारा काम गर्नुभएको छ। मेरो परिवारमा मेरो नन्द अमाजुमा पनि काम्ने छोप्ने एकदमै डिप्रेसन भएर हिँड्नुभएको थियो। आज परमात्मालाई चिनेर उहाँहरू पनि भोला चङ्गा भएर परमेश्वरको महिमा गर्दै हिँड्नुभएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिन दुःख कष्टमा थियो, परमेश्वरलाई चिन्दै गर्दा नि दुःख कष्ट त नआउने होइन हजुर, आयो। तर पहिला त डरको आत्मा थियो भने आज याकको आत्मा होइन त। हामीलाई सम्पूर्ण हटाउने शक्ति हाम्रो पिताले हामीलाई दिनुभयो। हट भाग भनेपछि त्यो भागिहाल्छ, त्यो रहनै सक्दैन, टिक्नै सक्दैन। त्यस्तै गरी हटाउँदै जानुभयो। त परमेश्वरले परमेश्वरको काम गर्दै गएँ। पहिला एउटै शाखामा हामी गजडा शाखामा जुट्थ्यौँ, त्यहाँबाट कोरोनाको टाइममा भिड भयो, नआउने भनेर मैले छुट्टै शाखा चलाएँ। चलाउँदै जाँदाखेरि उहीँ शाखा खोलेँ। पहिला कुखुराको खोरबाटमा शाखा खोलेको थिएँ, त्यहाँबाट घरमा, अहिले पनि घरमै गर्दैछु। महिमा गर्ने भनेर एग्रिमेन्ट गरेर तयार इट्टा पनि दिनुभएको थियो एकजना म्याडम हजुरले। त्यो इट्टा पनि धोएर सम्पूर्ण तयार पारेर त्यो जगको तयार पारेको थियौँ। त्यहाँको मान्छेले कहाँ दर्ता गरेको छ, कुनमा लेखेको छ, कहाँ लेखेको छ, विधि विधान ल्याउनुहोस् भनेर भन्नुभयो। त्यसपछि गजडा शाखाको म्याडम हजुरहरूलाई पनि बोलाएँ, भोलि ल्याउँछु भनेर उहाँले सारा गाउँलाई बोलाउनु भयो। हामी पनि परमात्मा हजुरको योजना छ भने त्यो बन्छ, होइन भने बन्दैन भनेर परमेश्वरसँग मागेर बिउ छुट्याएर भोलिको लागि तयारी भयौँ। हामी सबै जुट्यौँ। उहाँहरू त भिड थियो, तर डरको आत्मा कति पनि थिएन। परमात्माको योजना थियो। परमात्माले हामीलाई त त्यहाँ बोल्नै सबैजना जुटिसकेपछि हाम्रो गजडाको प्रमुख रिता म्याडम हजुरलाई ल्याएको। अनि पहिले सुरुमा उहाँले परमात्माको मुख होइन शैतानको मुख भएर बोल्यो। हामीलाई समाज चाहिन्छ, संस्था चाहिँदैन भनेर पहिल्यै बोलिदिनु भयो। हामीलाई त बोल्नै एक शब्द राख्नै पनि दिनु भएन, जुरुक्क उठेर जानुभयो पिता। यो त म्याडम हजुर बोलेको होइन परमात्मा, यत्रो हामीले सारा संसारको चिजलाई त्यागेर परमात्माले आत्माद्वारा चल भनेर आज आत्माको परमात्मालाई चिनेर आज सारालाई त्यागेर हामी आनन्दको जीवन दिने परमात्माको महिमा गर्न लागेको पिता। यो के बोल्नुभयो म्याडम हजुर भने त्यति बेला त केही भनेन, बाहिर गएर म्याडम हजुर यो त बोल्नु नपर्ने हजुर बोल्नुभयो, त्यो योग्यको थिएन भने अर्को ठाउँ न होला भनेर त्यो बोल्नु भएको भए हुन्थ्यो नि म्याडम हजुर। हजुरको मुखबाट त शैतान बोल्यो, यो त होइन म्याडम हजुर। हामी बोल्ने त हामी यत्रो शाखा हाँकेर हिँडेको मान्छे, हरेकलाई उद्धार गर्दै हिँडेको मान्छे, यो हजुरको सब मुखबाट के बोल्यो? परमात्मालाई धन्यवाद भनेर बोले, क्षमा माग्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 21 गते पुसको त्यो भएको थियो, 25 गते म्याडम हजुर र सर हजुर फुलबारी शाखामा जानुभएको थियो। हामी पनि सिउटीको र गजडाको गरेर 6वटा गाडी लिएर गएका थियौँ। म्याडम हजुरले चिन्ता नगर्नुहोस् म्याडम हजुर, हुन्छ भन्नुभयो। रेडिमेड घर परमात्माले तयार पारेर दिनुभयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजसम्म त हामीले घरमै महिमा गरेका छौँ। अब 1 गतेदेखि त्यो नयाँ घरमा परमेश्वरले दिनुभएको छ। एग्रिमेन्टको कागज बनाएर ल्याएको थिएँ, त्यो पिता त्यो के हुन्छ ईश्वर जान्नुहुन्छ होइन। त म कहिल्यै डराएन परमात्मा। म्याडम हजुरहरूले कमजोर हुनु, अब म्याडम हाम्रो महिमा के हुन्छ त, नडराउनुहोस् म्याडम हजुर। यो त हामीलाई बढ्नको लागि आएको, यो उन्नतिको लागि हो, दरिलो हुनको लागि आएको। नआत्तिनुहोस्, म छु हजुरको साथमा। र परमात्माले हामीलाई कहिल्यै लाजमा पार्नु नै यो तयार भयो भनेको परमेश्वरले तयारै गरेर दिनुभयो। त्यही भएर कहिल्यै चिन्ता फिक्री नगर भन्नुभएको छ नि त परमात्माले, होइन र? के खाउँला के लाउँला भनेर चिन्ता फिक्री नगर्नु भन्नुभएको छ। र हाम्रो म्याडम हजुरले भन्नुहुन्छ नि, कसैको विश्वास नगर, एउटा मात्रै परमात्माको विश्वास गरेर हिँड्यौ भने तिमीलाई जगत हल्लाउने शक्ति परमात्माले दिन्छन्, मेरो बच्चा नडराऊ भनेर म्याडम हजुरले वचन दिनुभएको छ नि, त्यो वचनले टपक्क काम गर्छ के परमात्मा हजुर मात्रै हुनुहुन्न रहेछ। म्याडमले बोलेको यो वचन सत्य वचन हो पिता, हजुरले सत्यको पक्षमा लगाउनु भएको छ भनेर एकदमै उत्साहित हुन्छौँ। जति बेला म्याडमको गवाई आउँछ निन्द्रा लाग्दैन, परमेश्वरबाट वचन म्याडमको वचन सुन्छौँ, एकदम आनन्द आउँछ। त्यस्तै गरी हिजो हाम्रो शाखाबाट अहिले 6-7 जना आएका छौँ होइन, एउटा 5 वर्षको नानुलाई लिएर आएका छौँ। हिजो यहाँ चङ्गाइ पनि भयो, उहाँ छातीबाट घिस्रेर हिँड्ने हुनुहुन्छ। परमेश्वरले त मरेको 4 दिनको लाजसलाई त विश्वास गर्यो भने जुरुक्क उठ्नेछ भनेर जुरुक्क उठाउनु भयो थियो भने त्यो नानु पनि ठिक भइसक्नुभयो भनेर एकदमै विश्वास परमेश्वरमा गरेको छु त ठिक भइसक्यो परमात्मा, धन्यवाद गर्छु। र अर्को एउटा मेरै शाखाको गवाई हिजो मेना म्याडमले पनि भन्नुभएको थियो, हामी फुलबारी गएर चङ्गाएर आयौँ अनि घर आएर म्याडम हजुरको किस्ता थियो अरे 10,000 तिर्नु भएछ, जम्मा 10,000 किस्तामा पैसा आफ्नो खातामा त्यो त्यही किस्तामा गएछ। अनि अर्कोचोटि परमेश्वरसँग मागेर जाँदा त उहाँको खातामा 22,000 पैसा परमात्माले त्यो खातामा ल्याएर राखिदिनु भयो। हेर्नु त परमेश्वरले कति चमत्कारका काम गर्नुहुन्छ। मेरो सन्तान तिमी विश्वास गर, जीवनको रोटी दिने परमात्मा मसँग छु, तिमीसँग छु भन्ने परमात्माले हरेक कुरामा उच्च बनाउनु भएको छ पिता। मेरो र मेरो शाखा सिउटी शाखाको तर्फबाट सम्पूर्णलाई एकदमै नम्र नमन भन्न चाहन्छु र मेरो गवाई यति नै। परमात्मा अब यो गवाईले हरेकको जीवनमा आशिष प्रकट गर्नुभयो र मलाई र मेरो शाखाको सम्पूर्ण जन लिडरहरूलाई पनि सम्पूर्णको गवाईले आशिष र उन्नति प्रगति दिइसक्नुभयो भन्दै बिदा हुन्छु। र बिदा हुनुभन्दा पहिला हाम्रो सर हजुर म्याडम हजुरलाई उच्च सम्मान गर्छु, परमात्मालाई धन्यवाद गर्छु। जोरदार तालीले सम्मान गर्नुहोला सम्पूर्णलाई नमन परमेश्वरलाई।
आयो हामी भवनमा महिमा गर्नलाई, अगुवाको मुखद्वारा वचन खानलाई। आयो हामी भवनमा महिमा गर्नलाई, अगुवाको मुखद्वारा वचन खानलाई। छोडी आए एकछिनलाई घरको काम धन्दा, महिमा आए वचन खाए कति आनन्द, महिमा आए वचन खाए कति आनन्द। महिमा गर्नुपर्छ है हाम्रो पिताको, सबै कुरा पुरा भयो मनले चिताएको। महिमा गर्नुपर्छ है हाम्रो पिताको, सबै कुरा पुरा भयो मनले चिताएको। धन्यवाद गर्छु जगतको मालिक सर्वशक्तिमान पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। यति महान परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोस् न हजुर। धन्यवाद परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। यसै गरी हामीलाई हिमाल पहाड तराई सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर चिनाउनुहुने विश्वकै अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर, उहाँहरूको समस्त परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र गोकर्ण शाखामा महिमा चलाउँदै बस्नुभएको हाम्रा अगुवा हुनुहुन्छ सृष्टि म्याम अनि सागर सर, उहाँहरूको समस्त परिवारलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अझ उता पनि धेरै टाढा भयो भनेर हाम्रै नजिकै महिमा खोलेर बस्नुहुने मेरा अगुवा हुनुहुन्छ प्रमुख रोजिना लामा म्याम, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो महासागरमा हजुरहरू परमेश्वरको निम्ति जुन जुन शाखाबाट अनि जहाँ जहाँबाट उपस्थिति हुनुभएको छ, प्रमुख लिडर अनि परमेश्वरले चुन्नुभएको सबै सन्तानहरू हजुरहरू एकै मुष्टमा म लगायत मेरो आरुबारी शाखाको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले गवाई तपाईँलाई पछि अनि अनगिन्ती दिनुभएको छ। पहिलो गवाई मैले यहाँ बसेर भन्ने मौका पाएको थिएँ, तर आज मन बनाएको थियो पिता हजुरको योग्यको छ भने मलाई पनि चुनिसक्नुभयो भनेर मागेको थिएँ। आज पिताले मैले घोषणा मात्रै गरेको थिएँ, पिताले खडा गर्नुभयो, यसमा नि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। ढिला नगरी मेरो गवाईतर्फै लाग्न चाहन्छु। मेरो चाहिँ परमेश्वर म आफ्नै कारणले चिनेको हो। दुःख दलदलमा परमेश्वर मात्र हुनुहुँदो रहेछ। सांसारिक बाबुआमाले कमाउने छोराछोरीलाई छुट्याउँछ भने स्वर्गको बाबुआमा मात्रै रहेछ हामीलाई जस्तो अवस्थाको हौ तिमीलाई म चुन्छु भन्ने उहाँ मात्रै हुनुहुँदो रहेछ। त्यही भएर परमेश्वर चिनेर म धेरै हिजोभन्दा आज धेरै माथिल्लो स्टेपमा पुगेको छु। आज म परमेश्वरले छोरी चुन्नुभएको पनि 6 महिना भयो। मलाई बोल्न पनि आउँदैन थियो। आज परमेश्वरले मलाई शब्द शब्द पनि यसरी बोला छोरी भनेर मेरो मुखलाई इस्तेमाल गरेर स्वयं परमेश्वर बोल्नुभयो। यसमा अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र मेरो चाहिँ एउटा मेन्सुरेन्स बिग्रेको हो। कहिले मलाई महिनामा 30 दिन आउँथ्यो भने कहिले 4 दिन आउँथ्यो, अनि कहिले 3 दिन आउँथ्यो, कहिले 4-5 महिनामा एकचोटि आउने। जब महिनामा 3 दिन 4 दिन आउने बेलामा रगतको डल्लो डल्लो आउँथ्यो अनि मेरो यो कम्मर एकदमै च्यापेको भन्दा पनि बढी च्यापेर दुख्ने गर्थ्यो। आजभन्दा 15-16 दिन अगाडिको महिमा हो। म दिनभरि भवनमा आएर महिमा गएर गएको थिएँ। महिना दिन भएको थियो मलाई कम्मर दुखेर। तर परमेश्वरले भन्नुभएको थियो तिम्रो मुखले जे जे बोल्छ त्यो त्यो मात्रै ठिक हुन्छ भन्नुभएको थियो। शरीरमा दुखेको भए पनि मैले मुखले घोषणा गरेन, अरू जनहरूलाई उत्साहित बनाउँदै गएँ, उत्साहित बनाउँदै गएँ। जब मैले महिमा सकेर कोठा गएँ, कोठा गएपछि मेरो यो पेटमा एकदमै चलेको फिल भयो, महसुस भयो। अनि मलाई हुन त मेन्सुरेट पनि अलिअलि भइरहेको थियो अनि एकदमै गनाउने पानी आएको थियो। म त पिता हजुरको योग्य छ भने मलाई यहाँबाट नि उच्च बनाउनुहोस्, मलाई अरूको छेउमा बस्न नै धेरै गाह्रो भइरहेछ, हजुर जान्दो हुनुहुन्छ देख्दो हुनुहुन्छ भनेर मागिरहेको थिएँ, सोचिरहेको थिएँ। अनि त्यो दिनमा म कोठा पुगेर बसिरहेको मात्रै थिएँ, मेरो शरीरबाट केही चिज उम्लेर आएको जस्तो महसुस भयो। परमेश्वरलाई धन्यवाद। अनि मेरो शरीरबाट यस्तो माछाको आकार निस्केको थियो। अनि यो निस्केपछि मेरो शरीर फुलको थुङ्गाभन्दा पनि हल्का भयो मलाई। यो एकदमै मलाई यस्तो चिजले मेरो शरीरमा काम गरेर बसेको रहेछ होइन। परमेश्वरलाई धन्यवाद। हामीले वचन पनि आएर भवनमा टेकेर मात्रै पनि हुँदैन, वचन पनि हामीले हृदयमा राख्न सक्नुपर्छ। हाम्रो यो हृदयलाई दराज बनाउनुपर्छ भनेर मैले म्यामको वचन सुनेको थिएँ।
अनि म्याम हजुरको वचन एक दिन मैले सुनेको थिएँ, एउटा 12 वर्षसम्म पनि मिनिस ठिक नहुने स्त्रीले येशू मसीहको कपडा छुए पनि ठिक हुन्छ अरे भन्ने वचनमा नै उहाँको वचन मैले एकदम खेलेको थियो। मैले दिनभरि त्यो वचन खेलेको, बेलुका जाँदा मलाई यस्तो गवाही दियो। म एकदमै खुसी भएँ, पिता हजुरले काम साँच्ची नै गर्नुहुँदो रहेछ भनेर विश्वास भयो। परमेश्वरलाई धन्यवाद अनगिन्ती। र मेरो शाखामा नि थोरै गवाही जोड्न चाहन्छु। हाम्रो शाखामा एकजना लिडर म्याम हुनुहुन्छ, 24 घन्टा 3-4 महिना जति अक्सिजन बिना कहीँ पनि बस्न नसक्ने, खान नसक्ने, टोयलेट सुद्धा नुहाउँदा पनि अक्सिजन चाहिने। परमेश्वरले त कालो गोरो भन्नुहुन्छ सर हजुरले, कालो गोरोलाई चुन्नुहुन्न, हृदय चोखो भएकोलाई चुन्छ भन्नुभयो होला, भन्नुभएको थियो। त्यस्तै भएर उहाँलाई पनि हृदय चोखो भएर पिताले चुन्नुभयो होला, होइन? अहिले त 6 महिना जति भयो उहाँ र हामी सँगसँगै लिडरमा चुनेको, केही अक्सिजनै चाहिँदैन होला, फ्रीमा परमेश्वरले दिएको अक्सिजनमा नै महिमा गरेर हिँड्ने योग्यको बनाउनु भइसकेको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद। त्यही भएर हजुरहरू जे जति परमेश्वरलाई विचार गर्न नआउनुहोला, विश्वास गर्न आउनुहोला। विश्वास गर्न आइसकेपछि अवश्य पनि काम बन्छ। मेरो घर ओखलढुङ्गा हो, म आरुबारी शाखाको लिडर। मलाई पहिला बोल्न आउँदैन थियो। मेरो मम्मी बाबाले जात जातिको धर्म मान्न गयौ तिमी भनेर घरमा नछिराउने बाबा मम्मी आज परमेश्वरको सन्तान हुनुभएको छ। धेरै खुसी छु म। अनि हिजो परमेश्वरको सन्तान हुनुभयो। त्यसै दिन यति हौरा छ मेरो मम्मी बाबा एकदम सुख भएर केही भए पनि हाम्रो लागि नि प्रार्थना गरिदिऊ, आज महिमा गयो कि गएन ले सम्झाउनुहुन्छ मलाई। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद। थोरै समय लिए क्षमा गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाम।